हेलो एन्ड नमस्ते। तपाईहरु हेर्दै हुनुहुन्छ My Trick with D Raja YouTube channel र आजको यस भिडियोमा तपाईहरुले हेर्न सक्नुहुनेछ लोक सेवा आयोगको खरिदार नासुमा सोधिने विश्वको भूगोल सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञानहरू अर्थात् जीकेहरू। र यदि तपाई खरिदार या नासुको तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो अति नै महत्त्वपूर्ण छन् र यसमा तपाईहरुले 25 सेट प्रश्नहरू हेर्न सक्नुहुनेछ। र मेरो च्यानललाई यदि अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र मन परे लाइक र सेयर पनि गरिदिनु होला र मेरो आगामी भिडियोहरू हेर्नका लागि बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। हस्त सुरु गरौँ 25 प्रश्नहरू। प्रश्न नम्बर 1 मा रहेका छन्, सूर्योदयको देश भन्नाले कुन देशलाई जनाउँदछ? जापान। त्यस्तै प्रश्न नम्बर 2 मा रहेका छन्, क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। त्यस्तै प्रश्न नम्बर 3 मा रहेका छन्, विश्वको कुन नदीमा छाया देखिँदैन? जोर्डन। र प्रश्न नम्बर 4 मा रहेका छन्, विश्वमा सबैभन्दा बढी भूकम्पीय जोखिम भएको देश कुन हो? आर्मेनिया। त्यस्तै प्रश्न नम्बर 5 मा रहेका छन्, कुनै ठाउँको स्थानीय समय के को मद्दतले पत्ता लगाउन सकिन्छ? देशान्तर। प्रश्न नम्बर 6 मा रहेका छन्, विश्वमा सबैभन्दा सुन तथा हिरा उत्पादन गर्ने महादेश कुन हो? अफ्रिका। र प्रश्न नम्बर 7 मा रहेका छन्, कुन महादेशमा मरुभूमि नै छैन? युरोप। त्यस्तै प्रश्न नम्बर 8 मा रहेका छन्, कुन महासागरलाई तेलको महासागर भनिन्छ? हिन्द महासागर। र प्रश्न नम्बर 9 मा रहेका छन्, नेपाल पृथ्वीको कुन गोलार्धमा पर्दछ? उत्तरी गोलार्ध। त्यस्तै प्रश्न नम्बर 10 मा रहेका छन्, विश्वको दोस्रो ठुलो मरुभूमि कुन हो? अरेबियन मरुभूमि। र प्रश्न नम्बर 11 मा रहेका छन्, पन्छीहरूको महादेश भनी कुन महादेशलाई चिनिन्छ? दक्षिण अमेरिका। त्यस्तै प्रश्न नम्बर 12 मा रहेका छन्, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2055 साल माघ 2 गतेदेखि। त्यस्तै प्रश्न नम्बर 13 मा रहेका छन्, विश्वमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 48वटा। र प्रश्न नम्बर 14 मा रहेका छन्, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? कजाकस्तान। र प्रश्न नम्बर 15 मा रहेका छन्, सूर्यको किरण समुद्रको कति गहिराईसम्म पुग्न सक्दछ? 600 मिटर। र प्रश्न नम्बर 16 मा रहेका छन्, कुन प्रकृतिको कम्पन बढी विनाशकारी हुन्छ? क्षितिजीय कम्पन अर्थात् होरिजेन्टल क्वाक। त्यस्तै प्रश्न नम्बर 17 मा रहेका छन्, फादर अफ वाटर भनेर कुन नदीलाई चिनिन्छ? अर्थात् पानीको पिता भनेर कुन नदीलाई चिनिन्छ? मिसिसिपी। त्यस्तै प्रश्न नम्बर 18 मा रहेका छन्, मानव निर्मित विश्वको ठुलो ताल ओपन फल्स कुन देशमा पर्दछ? ओपन फल्स जुन चाहिँ मानव निर्मित विश्वको ठुलो ताल हो, यो चाहिँ कुन देशमा पर्दछ? युगान्डा। त्यस्तै प्रश्न नम्बर 19 मा रहेका छन्, विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? ब्राजिल। र प्रश्न नम्बर 20 मा रहेका छन्, पातालको कुवाको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अर्थात् कुन महादेशलाई पातालको कुवा भनिन्छ?
अस्ट्रेलिया। त्यस्तै प्रश्न नम्बर 21 मा रहेका छन्, एन्टार्क्टिका महादेशमा पुग्न सफल पहिलो नेपाली को हुन्? भुवन सिंह विश्वकर्मा। उहाँले दुई पटक सफल पहिलो नेपाली हुन्। त्यस्तै प्रश्न नम्बर 22 मा रहेका छन्, दुई महादेशमा फैलिएको देश कतिवटा छन्? दुईवटा छन्, ती रसिया र टर्की हुन्। त्यस्तै प्रश्न नम्बर 23 मा रहेका छन्, विश्वकै सबैभन्दा लामो देश चिली कुन महादेशमा पर्दछ? दक्षिण अमेरिका। त्यस्तै प्रश्न नम्बर 24 मा रहेका छन्, हिन्द महासागरमा कतिवटा टापु रहेका छन्? 57वटा। र अन्तिम प्रश्न, टाइटानिक पानी जहाज कुन महासागरमा दुर्घटना भएको थियो? आन्ध्र महासागर। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। भिडियो यदि मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, म राजा दास तपाईहरुसँग समक्ष बिदा लिँदैछु।